मायालुले सम्झिन्छ दिनको रात मर्स्याङ्दी सलाला दिशा
बिचरो समयले त्यसो भनेर गीत गाउनु।
दर्शकवृन्द, यो चाहिँ आज 2082 सालको तिहारमा आफ्नै घरमा यहाँ दिदीबहिनीहरू चेलीबेटीहरू आउनुभएको छ र रमाइलो आफ्नै घरमा भइरहेको छ। पानको पात मायालुलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलाला, सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलाला।
उनी आए, उनी पर पर जान्छ त्यो रेडियो
यता मेरो मामा हजुर पनि आउँदै हुनुहुन्छ।
ए भान्जीले मादल
मेरो मामा आठैबाट आउनुभएको छ, आमा पनि नाच्दै हुनुहुन्छ यहाँ।
यो मादल बजाउनु किन हरकत गरेन?
तल होइन र दाइले मलाई चिनेको छैन र पानको पात मायालुले सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलाला।
कस्तै नाच्दो रहेछ अब होइन दिदी
चाहिँ हामी आफ्नै घरमा यो 2082 सालको देउसीको रमाइलो गरिरहेका छौँ। मेरो आदरणीय मामा आउनुभएको छ आठराई थोक्लुङ केरेपेबाट।
अनि सुताप्ने बस्दा पनि ढाड दुख्छ, अनि सुताप्ने यता बुझाउँछ, अनि यो हिँड्दा थाहा पाइँदैन।
अनि आज हल्का आमाले चाहिँ स्यान्तेरे पनि लाउनु भएको छ
वर्षदिनको चाड होइन।
बेला
र बेला बाङ्गो बाङ्गो पर नाच्दै हुनुहुन्छ।
ए भेनाजु ल
फेरि बुवा आउनुभयो, फेरि बुवा पनि आउँदै हुन्छ, आउनु चाहिँ अब मामा नाच्दै हुन्छ यहाँ फेरि।
फोटो खालै आउँदा ल ल ल
यो लाउनु पर्ने, यसो लेडेमा मलाई चाहिँ देखाउने भयो। मेरो बोर्ड कहाँ छ?
हाम्रो एक मात्र मामा हुनुहुन्छ, आठराईबाट
आराम गर्नुहुन्छ हौ अघिले त्यहाँ उठौँ न उठौँ हेर्नु पऱ्यो पऱ्यो
कोही मजाले बजाउ न हौ, क्या देउसी खेल्नु जानु?
आउनुभएको छ।
अब हामी मर्नेलाई भयौँ, हामीले रमाइलो गरिदेऊ न।
यहाँ मेरो ठुलो बहिनी आठराई थोक्लुङबाट आएकी छिन् दाजुभाइलाई चाहिँ टिका लाउन भनेर।
मादल चाहिँ राम्रो बजाउनु हुँदो रहेछ हौ।
तिहारमा यसो रमाइलो गरेको
तिहारको रमाइलो।
हाम्रो ठुल्दाई भिडियोवाला मामा आमा बिहानी जेठी फुपू सबै।
खोइ नाचेको खोइ कम्बर भाँचेको, खोइ कम्बर भाँचेको, लर्के जोबन कहिलेलाई साँचेको, पानको पात
माया तिमीलाई
सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलाला।
सम्झन्छु दिनको रात मर्स्याङ्दी।
तिहार त साह्रै रमाइलो गरियो त आमा हो।
रमाइलो त
होइन सिनेमाको आगीले झन् बनाउनु दिनु हुँदो रहेछ हौ।
लाते
उता उता उज्यालोमा उज्यालो के अनुहार खोज्ने बेला
1 2 3 go।
गीत हो गीत हो।
बेला रहिगयो
उही मेला रहिगयो लो बिरानो भइगयो, पानको पात सम्झिन्छु दिनको रात मर्स्याङ्दी सलाला,
माया तिमीलाई सम्झन्छु।
दिनको रात मर्स्याङ्दी सलाला।
होइन उद्घाटन त राम्रो भयो तिहारमा लु भन्नु त।
दर्शकवृन्द, पारी झिलिमिली डाँडा डाँडामा बत्ती देख्नुहुन्छ तपाईँ। त्यो बत्ती हो जिल्ला सदरमुकाम धनकुटा बजारको।
चाँडो भयो, म सुतेर लाउँछु।
कुनै बेला यो नेपालको विशेष गरेर पूर्वी क्षेत्रको प्रशासनिक घौडा थियो धनकुटा।
यत्रो रमाइलो भयो उतातिर पर पर गोगा
र अहिले म धनकुटा नगरपालिका वडा नम्बर 6 स्थित दक्षिणकाली मार्ग फकल्यान्ड टापुमा आफ्नै निवासमा छु र यहाँ 2082 सालको तिहारमा हाम्रा आदरणीय मामा तेह्रथुमको आठैबाट आउनुभएको छ, ठुली बहिनी आउनुभएको छ, झापाको जलथलबाट जेठी फुपू आउनुभएको छ, त्यसरी गौरादौडा भान्जी आएकी छिन्।
मान्छे जब रमाइलो मान्छे यसपालि दसैँमा कति बिजोग भएर मऱ्यो। अब हामी पनि आज नि भोलि भइसक्यौँ।
र अहिले यहाँ चाहिँ विशेष गरेर आज भाइटिकाको अघिल्लो दिन रमाइलो भइरहेको छ, यसो नाचगान र यहाँ मालाको तयारी पनि भइरहेको छ। यहाँ जेठी फुपू हाम्रो यहाँ माला उन्दै हुन्छ भोलि भाइटिकाको लागि। भाइ पुज्ने दाइ पुज्ने हाम्रो नेपालीहरूको मौलिक सांस्कृतिक पर्व। यो पर्वमा हामी सबै रमाउने, विश्वभरका नेपालीहरूले तिहारलाई मौलिक सांस्कृतिक पर्वको रूपमा मनाउने गरेका छन्। र यसै सन्दर्भमा हामी भाइटिकाको अघिल्लो दिन 2022 सालको तिहार मनाइरहेका छौँ।
र यहाँ मजाले मादल बजिरहेको छ।
यसपालि म थोरै
बाबाले ल्याउ त।
अनि 3-4 दिन फिल्ममा
रिउटे बाबा कम्ती राम्रो नाच्छन् रिउटे बाबा।
होइन मादल नाच्नुहुन्छ, उहाँ नाच्नुहुन्छ।
रातभरि।
रिउटे बाबालाई बोलाएर लिएन।
यो सयपत्री फुलको माला उन्ने काम भइरहेको छ।
मैले हातै सुन्निने गरेर अस्ति मादल बजाइदिएको 11 मान्छे आयो माथिल्लै बाटोको मान्छे झऱ्यो खरसाङकी
म एक्लै हुन्छु कि बच्चाले रिडामा लाउँछ भने नाच्छु पो एक्लै। सिलाङ्गे माम्नी त्यत्रो छोराछोरी थियो, मर्नेलाई आमा एक्लै ए केर्सट लगाएर नाचिरहन्थ्यो।
नगर आमा दुई दिनकी पाहुनी, बहिनीलाई गाली नगर दाजु दुई दिनकी पाहुनी। अनि डम्फु बजा खाऊ मादल बजाउँदै खासै आउँदैन कि।
यो आउँदा मादल बजाउनु मलाई चाहिँ आहा।
सानोमा सानो कुसुमको रुमाल धोइदिने कोही छैन।
हाई
सानोमा सानो कुसुमको रुमाल धोइदिने कोही छैन। बिरानो देशमा नजानु रहेछ रोइदिने कोही छैन। बिरानो देशमा नजानु रहेछ रोइदिने कोही छैन। लो गीत निकाल्नु न अनि।
गीत मारिदिउँ।
गीत मारिदिउँ।
नाइ त्यसो
यस्तो तिग्रो हाच्छामी मागाइलम लालाको के अरे सुन्नम पिठोको बनाउँथ्यो।
फोर्दा हिजो फोर्दा सबै फोर्दा भयो।
मेरो चस्माको काम हुँदैन। पर चाहिँ यस्तो सिटिङ रुम एउटा फरक बनाउँछु, एउटा कोठा सिँगै सिटिङ रुम बनाउने, सोफा राख्ने,
सिउमा कि बालीला कुम्बा
त्यही फोर्दा झिल्क्या
कार्पेट ओछ्याउने।
कसले
योभन्दा त लामो छ नि कोठा पर।
मिरी उहाँलाई फेरि
गफ गर्ने भने
पर कानमा पनि लगाइदिउ न।
यो झिल्के
अनि त्यो सेतो टिका
कुर्सी ठ्याक्कै राख्यो है।
ला त लाउने
त्यो र यो लगाइदिनु।
दान्छे आम्दा हो त आच्छा आसेङ त ख्याप्तै नि
अब हो त्यो लगाइदिनु टुक्का थोरै। हाम्रो आनीले आफै सियोमा धागो लाएर
हुन्छ कि हुँदैन नि? मैले अलिक सानो पारेको
फुल
मैले तन्मा कि
भए दियो त त्यहाँबाट
हुन्छ।
त्यो तन्मै आएन,
एउटा एउटा लाग्नु क्या,
सानो
एउटा एउटा राख्दैन तिनीहरूलाई अनि
म एउटा
छ छ
भरे
लगाइदिन्छु।
छ भाइले यहाँ बहिनीले लाउँदा म टिका लाउँछु
ल ल
ल
यति हो।
ल ल एउटा छ।
चाङहरूलाई रोयो भने यहाँ पातलो
ओके भिडियो टेक।
अरूले कसैले पुगेन, आनीले नै बनाएको त्यो।
अझै ठुलो भएछ नि जेठस। त्यो फुल फुल गर्ने थिएन, खै टोपी चाहिँ आएको गर्नु भने र त यो आमाको।
ल पहिला टोपी लाएर मात्रै फेटा लाउनु पर्थ्यो।
ए यहाँ त मेरो भाइको लुगा रहेछ, यहाँ भित्र छ।
अनुष्का बोजूले बोला त
कसको पाला आयो? खाँचै स्याम्दा हालिदियो त। यो
ए घि कन पिन्ने जुन त हुँदैन, फेरि तातो हो त नि।
फेट ओतै तातै नानी
ल
कस्तो लाउने यस्तै।
मोटी डिक्लोले
तल तल ल हो तल तल है। ए टिका छोपे छ
डिक्लाई पनि ले ताग्दै
अलि ठुलो भएछ नि हौ फेटा त्यो त।
तल तल होस् होस् छोले होस्। ल न आम त हो त।
लु दाँजे नान्छ नि आमा खाए आसिनो पऱ्यो यहाँ यसो पाइदो त चाङदुबे थानके जुरी थेरे सक्छ।
मान्छे
टाढा खोरम लाग्यो।
भिडियो गरेर नगर्ने
अनि खोरम लाग्यो रे।
गर्छन् म त।
कुन जुदा
टिका लगाएको बेलाको मात्रै।
त्यो कार्तिकको ग्रह।
आज 6 गते पो त साँच्चै।
यो
ठिकन मुलो बारमी।
मेरो एउटा भाइ आएको होस्, मेरो आमाले 42 वर्ष भदौमा लागेर
200 वर्ष आयो नि।
200 वर्ष
भोलि
स्याहार गर्ने मान्छे चाहियो नि त।
त्यतिकै 200 वर्ष सेक्युरिटी राख्नुपर्छ नि हौ, कति पैसा कमाइन्छ।
होइन यो अलिअलि भिजाएको छैन।
बस्छ जाउँ अम्लोको ट्याक्क गर्नु झ्याप्प एउटा चोप्नु कि ट्याप्प सेतो राख्ने अनि यो रातो लगाइदिनु भयो त टिका। अनि पन्ध्र उर निलो त्यो सबै लगाइदिनु छ नि।
एउटा लाइटर आएको छु
अहिले आफूले चलाउँदै थियो कता।
यो
म एउटा मात्रै लाउँछु भान्जा भान्जीहरू छन्, उहाँहरू लाउने ठाउँ चाहिएन।
र त रातो
अब यो लाउनु नि यो
तर बहिनी
रातो लगाइदिनु।
खोइ लाइटर त छैन, खोइ बल्दैन त। अनि ल किन चाहियो लाइटर जेठोलाई?
यो उल्टो हो।
छैन छैन होला, ग्यास सकियो जस्तो छ। आलु मुनि नानी आर्यो हो त, आर्यो
सल्किरहेछ त्यो
शीतवरी ल टिपेर ल्याउँदा पुऱ्याउनुलाई नि भित्र सल्क भएको नि।
ट्युसन पढ्ला बुढा सबै कार्पेट
यस्तै थियो हौ।
लो अब
कम त चक्स छैन। केचेङ केचेङ
त टिको थाहा कि नानी ओ
दाजु
अनि ओनेमा आखे
आफूलाई सक्नु अनि
पहिला खेल्ला सबै छ्याङ लग्यो
मामालाई ला
अनि दिक्कन तलास्छु भने
भदैले ला। तिमीहरूको त धेरै पो छ त।
बस्न हिँड्छ म एकैचोटि
गर्दै पो गर्नुपर्छ त। हो त
हेन्छ खुट्टा के हो त्यो सिधा पार्नुपर्छ।
हट्न यता साइडमा आइज।
हो त टाढो त छौँ अमृत कत अनि मान 250 लाई आयो।
पिनो मान पिनो
250 लाई आयो। लु लु लु।
अनि अघि सँगै थियो त हाम्रो।
यहाँ छ नयाँ टोपी। छ छ एकछिनै त्यो फेरि स्योरको स्योर झिटो हौ।
ए मैले एउटा फुल ए लाएँ मैले एउटा फुल फुल्नु।
अब बहिनीले लाउँछ नि। लु
मेरो
हामीले त हामी चाहिँ
जति अडियो नि टाउकोमा त्यति राम्रो हुन्छ, यति बनाएर गर्थ्यौँ क्या।
दुईटा थियो नि
मेरो, दुईटा टाङको एउटा यो टाङको मैले जो त दियो यो जेठालाई भदैलाई यो भदै यो चाङलाई टिका लगाएको रहेछ मैले एकछिनै।
पोहोरदेखि चाहिँ
आइ त यहाँ पोहोर नि एउटा भाइ त टोपी लगाएको
हिन्साङलाई त अनुसार
टोपी तातो तर भाइलाई
पुगेन फुल यहाँ फेरि फुल
लाउने कि कसले लाउने?
त्यत्रो माला छ
छ नि।
बहिनीहरूले लाउँछ पहिला फुपूले लगाओस् न।
नानीहरूले
साबुन छ कि के हो यो टोपी?
छैन।
अहिले फेरि हेन्साङलाई एक्लै राखेर अनि तिनजनाले लगाइदिन्छ फेरि। ल
हेन्साङ अलिक भर्खर जागिर चार थालाल मुला अलिक धेरै जागिर चाबताउ अनि मिल त घरमा ब्रो ज्याउला सिनम ब्रो मिन कम
चाङ इसो त माथिको घरमा चाङ
शुभ शान्ति ताबाई 250
एउटा लगाइदिनु
यहाँ बस्छ यहाँ।
आज चाहिँ 250 हो कि क्या लु टिका दाइ।
200 वर्ष र 50 काट्छ भने त कुन रहेछ 250।
थोरै हो।
250मा कसले स्याहार गर्छ हौ?
बामजी हाल त
खाना सेक्युरिटी थान त पनि हो त्यो बेलीमा।
पैसा धेर थाला है छाया छुया बोल्ने थुप्रो हेन्साङ मिङमा अनुषा अनुष्का एक एकवटा सेक्युरिटी गार्ड।
माथिबाट अलिकति लगाइदिनु।
तिनवटा लाउने?
एउटा रातो एउटा जोडा मात्रै लाउने।
तिनटै लगाइदिनु नि।
मलाई त यहाँदेखि लामो लगाइदिनु है, सातवटै रङको।
ठुलो ठुलो भयो।
हाम्रो चाङलाई पनि म पनि लाउने।
रातो लगाइदिनु।
ल ल ल।
अब धेरै लामो त होइन है।
तिनवटा लायो। अब अर्को ल्याउँछु पञ्चरङ छ, ऊ निलो निर ल्याएकै छैन।
250 को निकै लाउनु पर्छ।
250 को 250 रङ लाउनु पर्ने।
साह्रो आयु चाहिँ यो टिकामा निकै लामो आयु गर्छ 250।
देउसीले दिएको आशीर्वादहरू सबै लाग्ने भए त, लाग्ने भए त अहिलेसम्म मान्छे कस्तो हुन्थ्यो त।
अब माला चाहिँ
मूल्य मान्यता छ नि त।
अघि मेरो भाइले दिएको लाग्छ, म लाउँदिनँ, म फुल लाउँदिनँ।
चारवटा पाँचवटा छवटा सातवटा
हरेक लाजी काते नाजी काते।
यो चाहिँ कहीँमा पेले बनाएको यो चाहिँ यो कतिखेर बाल्ने?
त्यो त देउसेको।
ए ए ए यो मोबाइल झर्दै नानी हो।
दुर्बिनाडा खेपा 104 वर्ष सोझी त हौ।
104
104 ताला हौ।
5 को बिहान हुन्थ्यो।
5 बिहानमा।
अनि
कसले गीत बजायो त्यो? हो त्यसमा भिडियो बनाएको कसको हो त्यो? ठुलो बाबाको हो?
हो, रेडियोमा बजेको होला।
खिच्दै छ कि के गर्छ?
कसको यो?
हो त्यो मेरो होला।
खाल्दा हौ आगे तार होइन, वाला चाहिँ वान्स पिन्ने खाल्दा। तार होइन, वाला चाहिँ वान्स।
यहाँ माइली मिलाउँदै गरेको भिडियो लौ ल, फोटो यसो वारबाट सर
यहाँ तल।
त्यसो गरेपछि तल र यसको छ यहाँ माथि पनि छ, टल्किने टल्किने भयो। खै मार्मेनलाई ज्ञानी हुनु, धेर फटा नहुनु, मम्मीलाई दुःख नदिनु, मोबाइल धेर कोट्याउने होइन, ल
रुनु हुँदैन,
मोबाइल धेर नलाउनु। ल अब अहिलेको तिहारको चिनोको
बहिनीलाई ढोक्ने पालो।
ए खुवाबो खुवाबो लाजिम। तिला तिला कि खायो भने बङ्गोला तिल्ला बोला चुरुला बोला बेम बोला भित्र फेरि होइन बङ्गोला तिल्ला बोला हौ या खुसी
आबा खोइ थियो खाइनी यो
इटरी
बिहानी
सबैले माला उयो लागेको देऊ न, हामी त त्यसरी गर्थ्यौँ होइन, तर त्यहीँ माथि थप्दा नि हुन्छ।
तेरो पारो त्यही माथि थपिदिनु।
भिडियो बनाउने त भाइको राम्रो।
हेलो
हेलो।
मार्मा अब अनुसार
ड्राइभर
कुन लगाइदिनु? यहाँ जुन जुन छ त्यही लगाइदिनु, कुन
त्यही माथि यो पर्पल कलर
थपिदिनु।
ए यसले सूचना गर है।
माला छैन,
माला माला
माला लगाइदिनु
पहिला माला पो लगाइदिनु त।
यिनीहरू त
नमस्ते
अनि होइन, आज त बहिनीहरूलाई पो ढोक्ने होला त दाजु।
अब ढोक्नु
आज उयो हो नि त तिहार, अरू बेला चाहिँ दाजुलाई ढोक्ने होइन,
होइन होइन,
चेलीलाई झन् खुट्टामै ढोक्नु पर्ने, उनीहरूले दाजुलाई ढोक्ने हो क्या।
हैन तिमीहरु पनि ढोक न पहिला दाजुले।
पहिला हो ढोक, अनि भरे ढोक न तिमीहरू पनि।
पर्छ नि दाजुले
अन्त दाजुले ढोक्नु पर्छ त नि।
फुपूलाई
अब तेरो बहिनीहरूलाई पनि टिका लगाइदिने होला नि त। आऊ तिमीहरू पनि बस अब, फुपूहरू बहिनीहरू सबै बस्नु अब हाम्रो पालो लगाइदिन्छु हैन।
तर बाजेलाई
फुपू अनि नानीहरू सबै
चाहिँ
अस्ति दसैँमा नि मोटरै रेलले भेटेको नि ड्राइभरलाई।
त्यो चाहिँ के हो भने माइलीको घरमा गएको रहेछ पाठकबारी।
अन्त चेली छोडेर भान्जी
गऱ्यो भने त जेठी
अब अनि त्यस्तै हो नि ड्राइभर अस्ति मोटर रेलै
बिस्तारी जुठो टाउकोमा दल्नु हुँदैन।
पहिला
चढाउने अनि खाने,
पहिला शिरमा
शिरमा चढाउने अनि उदो खाएर
अर्को पैसा हात थापा मामिन यसरी
हुन्छ क्या।
रुङमा रुङमा काटे बेले दाउ पार्दा नि दिनमा रुङमा रुङमा
बोजू बोजू बिरालोले कालो प्लास्टिकमा सिधेर थियो ल्याएन रो।
होइन त बुहारी हो त सुवाला तिमीलाई
तिमीलाई
अनि त्यो भरतल तिमीलाई भेट्नै पाइम।
अनि
सानै
दारिङ से च्यामा हो त्यो बेला दुङ ढारी खाला च्याम
बाबु बिमुला त्यहाँ सुवारे अनि ठ्याक्क दिन चाहिँ खाना तामुन नि अथवा नरिस्यामी भरकुट्ने अरे बाबुला पनि नहाँस्नु नि के भएर हँसाउनुहुन्छ बेला बेला।
सुन्दर छ सुन्दर छ। अनि यसले त यसो यसो भन्दो रहेछ यहाँ यहाँ स्याउलेरो यहाँ
हँसाएर त मार्दैन राति। हँसाएर मारे
हाँसो त कि भुरा यो हाँसो आउँछ।
हँसाएर
मलाई मात्रै भन्दा भाउदैन हात अनि
अहिले पो कुरा बुझेर
उडायो यिनले त।
मलाई चाहिँ हाँस्यो कि यस्तो हाँसो आउँछ।
अनि
पास भइसक्यो अनि त्यहाँ
स्याबातेको लाउला हो कि चुर्नु लाउला चुर्नु लाउला।
अनि थाहा पनि थाहा छैन या यो नाच्ने रहेछ लु स्याउ।
सकिएन हो।
2 दिन 5 दिन जेल हाँस्यो गऱ्यो।
हो त।
थाहा यहाँ घरमा नि
ओइमानेहरू हाउडी। नेट लामो लामो हुन थियो बेला बेला। बेला बेला।
त्यो चाहिँ।